अहिले भने फेरि अर्को टिम मैले भुमहीमा बर्दियाई हिँड्नुभएको एउटा टिम भेटेको छु। उहाँ आज बिहानै काठमाडौँबाट आउनुभएको अरे। विभिन्न चरणमा गाडीहरूले उहाँहरूलाई लिफ्ट दिएर अहिले उहाँ भुमही आइपुग्नु भएको छ। यति बेला रातको झन्डै 11 बज्न आँटेको छ। उहाँहरू बाहिर गुनगुन गरेको देखेर म घर बाहिर आएँ र उहाँहरू यो अवस्थामा हुनुहुन्छ र सानो सहयोग त अब यति बेला मैले उहाँहरूलाई खाना खाने प्रयत्न कुरा गर्दाखेरि अब चाउचाउ बिस्कुट खान्छु भन्नुभयो। अनि भाइहरू कहाँदेखि आउनुभएको बोलाउनुहोस् त राम्रोसँग।
हामी काठमाडौँदेखि।
काठमाडौँबाट। अनि के काम गर्नुहुन्थ्यो तपाईँ काठमाडौँमा?
त्यहाँ काठमाडौँमा म चाहिँ बत्तीको काम गर्छु, वायरिङको।
वायरिङ बत्तीहरू? हजुर हजुर।
त्यसपछि अनि ठेकदार चाहिँ इन्डियाको रहेछ, अनि त्यो घरबाट आउनु पाएन, इन्डियन ठेकदार हो।
इन्डियन ठेकदार। काठमाडौँ कुन ठाउँ काम गर्नुहुन्थ्यो?
त्यो कलङ्की खसी बजार,
ए खसी बजारमा। अनि तपाईँलाई दिने पैसाहरू ठेकदारले दिनुभयो?
त्यो पहिला होलीभन्दा पहिले दिएको थियो, अनि त्यसपछि दिएको छैन।
हजुर। कति भयो तपाईँ त्यो ठेकदार कहाँ काम गर्नुभएको काठमाडौँमा बसेर?
त्यही खसी बजारको त्यो एउटा मार्केट बनिरहेको छ ठुलो, त्यसैमा।
हजुर, खसी बजारभित्र बनेको मार्केटभित्र काम गर्नुहुन्थ्यो। अनि उहाँले के गर्नुहुन्थ्यो उहाँ? हजुर,
बिल्डिङ बनाउनु।
बिल्डिङ बनाउने। ओके। अनि तपाईँको के नाम भन्नुभयो?
मेरो हरिकृष्ण चौधरी।
हरिकृष्ण चौधरी। अनि तपाईँको?
मेरो सन्दीप थारू।
सन्दीप थारू।
थारू।
अनि भाइको?
टिकाराम थारू।
स्वास्थ्य स्थिति ठिक छ। अनि बहिनी?
ठिकै छ अहिलेसम्म, ठिकै छ।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
ए, अनि भनेपछि तपाईँहरू खासै हिँड्नु परेको छैन, तर यहाँसम्म जसरी आउनुभयो होइन, नेपालको आधा भूभाग नै बाँकी छ तपाईँहरू घर पुग्नको लागि।
हजुर
तपाईँलाई त्यस्तो अरू केही अप्ठ्यारो पऱ्यो भने घर यहीँ छ, हामी तपाईँलाई सहयोग गर्छौँ। बाहिर घन्टी छ बजाउनु होला राति होइन, अप्ठ्यारो भयो भने।
हजुर हजुर
अब धेरैजनालाई यसरी पठाइयो, अब नेपाल यहाँ भुमहीको प्रशासनले तपाईँलाई पठाइरहेको छ होइन, अनि देवदहमा पनि खाना खुवाइरहेको छ मन्दिरमा, अनि त्यहाँको साथीहरूले पनि सहयोग गरिरहनु भएको छ।
हजुर।
अब यहाँ हामीले व्यक्तिगत रूपमा आफैले खाना पकाएर पनि खुवाएको छौँ कतिजनालाई होइन। अप्ठ्यारो भयो भने भन्नुहोस्। अब अहिले हुरी बतास चलिरहेछ, पानी परिरहेछ, धेरै दिनपछि बाटो पनि सुनसान छ। एकछिनपछि पक्कै पनि प्रहरीले तपाईँलाई अरूलाई जस्तै चढाउनेछ है। अनि
बाटोमा भेटेँ, अनि उनीहरू अगाडि हिँडे, हामी एकछिन बसौँ भनेर त्यो बसेको। अनि एकजना दाइ आउनुभयो, त्यो दाइ आएर सोध्नुभयो कहाँ जानु लाग्नुभयो भने हामी बर्दिया भन्यौँ।
हजुर हजुर,
अनि हाम्रो चाहिँ फोटोसोटो खिचेर लानुभयो। अनि त्यसको दाइले एउटा ट्रक रोकाइदिनु भयो, त्यो रोकाएर अनि त्यसपछि
यहाँसम्म आउनुभयो। अनि तपाईँहरू उहाँदेखि सबै एउटै गाउँकै एउटै ठाउँको नजिकैको?
एउटै ठाउँको हो, नजिकैको।
एउटै ठाउँमा नजिकै नजिकै।
ए, अनि भाइहरूले गर्ने के काम?
हामी पनि घर सम्बन्धी बिल्डिङसँगै,
ए, अनि उहाँ म्याडम चाहिँ, उहाँ बहिनी चाहिँ कसको तपाईँको?
परिवारसँगै।
ए, अनि बच्चाहरू त छैनन्?
होइन।
ए, अनि ठिक छ। अनि तपाईँहरूलाई स्वास्थ्य स्थिति ठिक छ है?
अहिले त ठिकै छ।
अरू बाटोमा प्रहरीले पनि सहयोग गर्नुभयो होला होइन?
गऱ्यो।
भुमहीको नेपाल प्रहरीले जे भए पनि सहयोग राम्रै गरिरहनु भएको छ यो बेलामा। उहाँहरूले आफूलाई रात दिनभरि यो टन्टलापुरे घाममा मैले कति देख्छु भुमही चोकमा होइन, जस्तो तपाईँहरू जस्तै कैयौँ मान्छे, सयौँ मान्छे आउँछन् होइन, राति पनि बस्छन्। अब हामीले गर्ने सहयोग गरिरहेछौँ होइन। तपाईँलाई अब ओढ्ने जाडो भयो भने म त्यो ल्याइदिने कुराहरू ल्याइदिउँला है। अब पिफम छ होइन, अब अरू केही चिजको आवश्यकता पऱ्यो भने मेरो घरको त्यहाँ त्यो बत्ती बलेकोनिर बेल छ, बेल बजाउनु होला, मेरो 24 घन्टा नै म थाहा पाउँछु है। अनि तपाईँहरूको घरमा सम्पर्क भइ कुराकानी भएको छ कि भएको छैन घरको मान्छेहरूसँग?
त्यो घरको मान्छेसँग भएको छ।
भएको छ। अनि तपाईँको त्यो नेट चल्ने मोबाइल पनि छ?
नेट चल्ने मोबाइल त छैन।
ए, चल्ने मोबाइल छ भने म तपाईँलाई वाइफाई पासवर्ड दिन्थेँ घरको, एकछिन समय कटाउनु हुन्थ्यो होइन। त्यस्तो अप्ठ्यारो पऱ्यो, चार्ज गर्नु पऱ्यो भने भन्नु होला होइन। होइन, अब त के भन्ने, अब रातको यति बेला आउनु भएको छ, अहिले फेरि यो कोरोनाले गर्दा हेर्नु नजिक पनि पर्न गाह्रो छ कि, तैपनि मेरो मनले यो हेर्नुहोस् रातिको खण्डमा कति पनि मान्छेको मानवताको नाताले गर्दा म माथि बसिरहन सकिनँ कि, त्यही भएर तपाईँको आएँ। तपाईँको घरको मान्छेले यदि सुनिरहनु भएको छ भने के भन्नुहुन्छ?
अब घरको मान्छे के आइरहेछौँ बाटोमा, ट्रक पाइरहेछ, अनि ठाउँ ठाउँमा दुई तिनवटा ट्रक चेन्ज गरेर आइरहेछौँ भनेको।
ए, अनि स्वास्थ्य स्थिति सबैजनाको ठिक छ है?
ठिकै छ।
तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मैले अघि नै भनिसकेको छु होइन, सुनवल नगरपालिकामा हुनुहुन्छ तपाईँ यति बेला, नेपालकै नमुना नगरपालिका पनि गनिन्छ र यहाँको प्रहरी प्रशासन पनि राम्रो छ, यहाँ पक्कै पनि चढाइन्छ। यदि उहाँहरू पनि अहिले पानी आएर हुरी बतासले गर्दा बाहिर हुनुहुन्छ होइन, अहिले बाहिर पानी परिरहेको छ, बिजुली चम्किरहेको छ, यो बेलामा हुनुहुन्छ। यो महामारी विश्वमा फैलिएको यो कोरोनाले गर्दा हामी सबैलाई दुःख दिइरहेको छ। धैर्य गर्नुहोस् होइन, नआत्तिनुहोस्। केही समस्या पऱ्यो भने मलाई बोलाउनु होला है त। तपाईँको एकछिनपछि प्रहरीसँग सल्लाह गरेर तपाईँलाई पठाउने प्रयत्न गरिन्छ है सर।
हस्।